नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। नेपाली महिला क्रिकेट टोली र युएई महिला बीच आज एसियन क्रिकेट कपमा पहिलो प्रतिस्पर्धा हुँदै नेपाली टिम युएईलाई हराएर सुरक्षित हुने दाउमा। आइसिसीबाट नेपाली क्रिकेटप्रतिको हेपाई श्रृङ्खला झनै बढ्यो। Digital fan engagement of the year award Nepali फ्यानका लागि ललिपप मात्रै। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान Rohit Paudel the next education कन्सल्टेन्सीको brand ambassador नियुक्त, आकर्षक सेवा सुविधा दिइने द नेक्स्टको भनाई। टी20 विश्वकपको कप्तान कसलाई बनाउने भन्ने विषयमा भारतीय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक गौतम गम्भीर र बीआइसिसीका सचिव जय शाह बीच चर्को मतभेद, अन्त्यमा गम्भीरकै जित, शाह पराजित। र नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा 300 दिनभित्र कीर्तिपुर रङ्गशालालाई सुविधा सम्पन्न बनाउन आफू लागि परेको घोषणा राखेपसँग तीव्र परामर्शमा। क्रिकेट समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। आज नेपाली महिला क्रिकेट टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण दिन। उनीहरू श्रीलङ्कामा सुरु भएको एसिया कप महिला टी20 क्रिकेट खेल्दैछन्। आज नेपालले पहिलो खेल युएईसँग खेल्दैछ। समूह एमा रहेको नेपालले युएई, भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। समूह बीमा थाइल्यान्ड, मलेसिया, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। एसिया कपमा नेपालको यो तेस्रो सहभागिता हो। यसअघि दुई संस्करण खेलिसकेको नेपाल अहिलेसम्म जित दर्ता गर्न सकेको छैन। सन् 2012 र सन् 2016मा भएको एसिया कपमा नेपालले सहभागिता जनाएको थियो। सन् 2012मा चीनमा भएको एसिया कपमा नेपाल श्रीलङ्का, बङ्गलादेश र आयोजक चीनसँग पराजित भएको थियो भने सन् 2016मा नेपाल पाकिस्तान र भारतसँग पराजित भएको थियो। कप्तान इन्दु वर्मा, पूर्व कप्तान रुबिना छेत्री र सीता राणा मगरसँग यसअघिका दुई संस्करणको एसिया कप खेलेको अनुभव रहेको छ। यो पटक उनीहरू कम्तीमा दुई खेलमा जित निकाल्ने सङ्कल्पका साथ मैदान उत्रिन लागेका छन्। एसिसी महिला प्रिमियर कपमा नेपाल मलेसियासँग पराजित हुँदा एसिया कप खेल्ने ढोका बन्द नजिक पुगे पनि एसिसीले सहभागिताको सङ्ख्या 6बाट 8 पुर्याएपछि नेपाल र थाइल्यान्डको भाग्य खुलेको थियो। यसबीचमा नेपालले श्रीलङ्काको विकास टोलीसँग 3 खेल खेलेर आफूलाई अझ निखार्ने कोसिस गरेको छ। 2-1ले श्रृङ्खला हारे पनि बलिङ, ब्याटिङ र फिल्डिङमा सुधार गर्दै आएको छ। विकास टोलीलाई 2 रनले हराउनुलाई सुधारको सङ्केत मान्न सकिन्छ। नेपालले आजको खेलमा युएईलाई पराजित गर्दै पाकिस्तान वा भारतमध्ये एक देशलाई हराएर सेमिफाइनलमा पुग्ने सङ्कल्पका साथ श्रीलङ्का पुगेको हो। आजको खेल जिते नेपाल दोस्रो खेलमा उच्च महत्त्वाकांक्षाका साथ मैदान उत्रिनेछ। त्यसैले नेपाली क्रिकेट प्रेमी आजको खेल जितको अपेक्षामा मोबाइल तथा टिभी स्क्रिनमा आँखा टुलाउँदै बस्नेछन्। आजको खेलको प्रसारण भारतीय टिभी च्यानल डिस्नेले प्रसारण गर्नेछ। त्यस्तै विभिन्न गुगल एपबाट पनि लाइभ क्रिकेट हेर्न सकिन्छ। नेपालका लागि कुनै पनि अफिसियल टिभी च्यानलमा प्रसारण अधिकार तोकिएको छैन, तर सामाजिक सञ्जाल एप मार्फत नेपाली चेलीहरूको खेल भने हेर्न सकिनेछ। खेल नेपाली समयअनुसार 2:15 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलबारे एउटा सुखद समाचार रहेको छ। उनले आफ्नो व्यावसायिक करियरलाई झनै फराकिलो बनाउँदै लगेका छन्। विभिन्न व्यावसायिक लिगमा अनुबन्धन भइसकेका पौडेललाई ब्रान्ड एम्बेसडरमा नियुक्त गर्न विभिन्न व्यावसायिक संस्थाहरू लालायित भइरहेका छन्। यसै क्रममा कप्तान पौडेल the next education कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। शैक्षिक परामर्श सम्बन्धी सेवा प्रदान गर्दै आएको संस्था द नेक्स्टले रोहितलाई बुधबार सार्वजनिक गरेको हो। रोहित र संस्थाका तर्फबाट सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। रोहितले कति रकम पाउने भन्ने बारे खुलाइएको छैन। हप्ता दिन अघि ओपनर आसिफ शेखले पनि अर्को शैक्षिक परामर्श संस्था इलाइट मुभर्समा ब्रान्ड एम्बेसडरमा नियुक्त भएका थिए। यसरी क्रिकेट खेलाडीलाई एकपछि अर्को गर्दै व्यावसायिक सफलता बढ्दै गएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 300 दिनभित्र कीर्तिपुर रङ्गशालालाई सुविधा सम्पन्न बनाउन आफू लागि परेको बताएका छन्। मन्त्री परिषदको पहिलो बैठकले गरेको निर्णय र प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्कल्प तथा नेपाली क्रिकेट प्रेमीको चाहनालाई पूरा गर्न आफू जोडतोडले लागि परेको उनले बताएका हुन्। यस क्रममा उनले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङसँग पनि परामर्श लिइसकेको बताएका छन्। आफू मन्त्री भएको केही दिन मात्र भएको भन्दै उनले छोटो अवधिमा पनि खेलकुदलाई कसरी विकास गर्न सकिन्छ भनेर लागि परेको उल्लेख गरे। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुदलाई गहिराईमा बुझेको नेतृत्व पाएकोमा खुसी व्यक्त गर्दै असल सारथी बनेर काम गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गरे। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई digital fan engagement of the year award प्रदान गरेपछि नेपाली क्रिकेट प्रेमी छाती चौडा बनाएर खुसीले गदगद भएर बसेका छन्। सो अवार्ड नेपालले गत वैशाखमा पनि पाएको थियो भन्ने कुरा धेरै नेपाली फ्यानहरूले भुलिसकेका छन्। अब के हामी यस्तै ससाना ललिपपमा मक्ख परेर बस्ने हो त? आउनुहोस् एउटा सानो विश्लेषण गरौँ। नेपाली क्रिकेट खेलाडीको बलबुताले भ्याएसम्म नेपाली क्रिकेट खेल अगाडि बढिरहेको छ। ब्याक साइडबाट क्यानले आफ्नो धर्म छोडेको छैन। सरकारले भने जबरजस्ती रूपमा फ्यानको व्यापक दबावलाई थेग्न नसकेर बेला बेला निच्च दाँत देखाउँदै विभिन्न सपना बाँड्छ। पताइदिने हामी फ्यान उस्तै र काम नगर्ने सरकारी पारा उस्तै मर्कामा नेपाली क्रिकेट पर्दै आएको छ। यसरी बिस्तारै उँभो लाग्दै गरेको नेपाली क्रिकेटमा नेपाली क्रिकेट फ्यानहरूको अपार माया छ सधैँ र ससानो विषयमा पनि उनीहरू अति उत्साहित हुन्छन्। अहिले टुटेको नेपालीहरूको मन जोड्ने एउटै मञ्च क्रिकेट भएको छ। देशको जितमा सधैँ खुसी हुने र हारमा सँगै आँसु बगाउँछन् क्रिकेट फ्यान। अनि यही खुसी र आँसुको फाइदा भने आइसिसीले उठाउँदै आएको छ सामाजिक सञ्जालमा आफ्नो भ्युज मात्रै बढाएर। ठिकै छ, नेपाली फ्यानहरूका कारण आइसिसीको फेसबुक र युट्युबमा 400 गुणासम्म फ्यान फलोइङ बढ्यो, राम्रै भयो। त्यसको बदलामा आइसिसीले नेपाललाई कतिको विश्वास गर्दै आएको छ त? कतिको गुणस्तरीय खेल खेलाउँदै आएको छ त? किन आइसिसीले नेपाललाई टेस्ट मान्यता प्राप्त राष्ट्रसँग प्रतिस्पर्धा गर्न सहयोग गर्दैन? आइसिसीसँग नेपाली फ्यानहरूले प्रश्न गर्दै आएका छन्। T20 विश्वकप अघि अफिसियल अभ्यास खेलमा आइसिसीले नेपाललाई अमेरिका र क्यानाडासँग खेल तालिका चुराइदियो। यो आफैमा आइसिसीको हेपा प्रवृत्ति हो भनेर विश्लेषण गर्ने गरिन्छ। नेपालले यो अभ्यास खेलमा कम्तीमा एउटा टेस्ट राष्ट्रसँग खेलको तालिका मिलाइदिने अपेक्षा राखेको थियो, तर विडम्बना नेपालले त्यो अवसर पाएन। नेपालकै छरछिमेकमा क्रिकेटका महारथीहरू छन्। पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान सार्क मुलुक हो। भारत आफैमा शक्तिशाली राष्ट्र हो। नेपालले क्यानाडा, युएई, हङकङ जस्ता देशसँग सिरिज खेल्न सक्छ, तर यी छिमेकीसँग सिरिज खेल्ने विषय सपना जस्तै भएको छ। यसरी नेपाली क्रिकेटको समग्र र दीर्घकालीन विकासमा भने आइसिसीले नेपाललाई वास्ता गरेको छैन, तर नेपाली फ्यानको क्रेज र सोसल मिडियाको व्यस्ततालाई भने आइसिसीले खेती गर्दै आएको छ। नेपाललाई पर्याप्त खेल र खेल पूर्वाधारलाई बजेट दिए पुग्छ। नेपाली फ्यानहरू सधैँ उत्कृष्ट र जिज्ञासु छन्। कुनै अवार्ड दिएर सम्मान गर्नै पर्दैन, ललिपप दिएर नेपाली फ्यानहरूलाई फकाउनै पर्दैन। उनीहरू खेलमै रमाउँछन्, मैदानमै रमाउँछन्, मात्र अवसर बढाइदेऊ आइसिसी, तिमीले एक दिन विश्वकपले सम्मान गर्ने दिन आउँछ। श्रीलङ्का भ्रमणका लागि T20 टोलीको कप्तान कसलाई बनाउने भन्ने विषयलाई लिएर भारतीय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक गौतम गम्भीर र बीआइसिसीका सचिव जय शाहबीच चर्को मतभेद भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यही विवादका बीच गम्भीरले सूर्यकुमारको कप्तानीमा टोली घोषणा गरेका छन्। आफ्नो कप्तानीमा भारतलाई हालै आइसिसी T20 विश्वकपको उपाधि चुमाएर रोहित शर्माले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। त्यसपछि भारतीय टोलीमा कप्तान कसलाई बनाउने भनेर विवाद सुरु भएको हो। सचिव शाह श्रीलङ्का भ्रमणका लागि हार्दिक पाण्ड्यालाई T20 टोलीको कप्तान बनाउन चाहन्थे। प्रतिस्पर्धा आगामी 27 तारिकदेखि सुरु हुनेछ। क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यस्तै हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छौँ। नमस्कार।